You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 1128 जनामा कोरोना पुष्टि। एमाले आगामी निर्वाचनमा चुनावी तालमेल नगर्ने स्पष्ट। एमसीसी नेपालको पहलमा छनौट भएर आएको डाक्टर प्रकाश शरण महत। अब समाचार विस्तारमा। नेपालमा थप 1128 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 17,447 PCR परीक्षणका क्रममा 666 जना र 3,542 एन्टिजेन परीक्षणका क्रममा 462 जनामा कोरोना पुष्टि भएको हो। यस्तै कोरोनाका कारण थप 14 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,878 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै 2,215 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,32,822 निको भएका छन्। हाल नेपालमा 27,441 संक्रमित आइसोलेसन र 109 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले आगामी निर्वाचनमा चुनावी तालमेल नगर्ने स्पष्ट पार्नुभएको छ। शुक्रबार काठमाडौँमा एमाले स्थायी तह निर्वाचन तयारी केन्द्रित प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमको भर्चुअल रूप उद्घाटन गर्दै अध्यक्ष ओलीले आगामी निर्वाचनमा राष्ट्रिय स्तरमा चुनावी तालमेल नहुने बताउनु भएको हो। अध्यक्ष ओलीले पार्टीले तालमेल वा एकता गर्छ कि भन्ने नसोच्न अपिल गर्नुभयो। कानुन नहुँदा पनि स्थानीय तहको पहिलो जनप्रतिनिधिले उल्लेख्य काम गरेको बताउँदै अध्यक्ष ओलीले आगामी निर्वाचनमा बहुमत ल्याउन केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। त्यस्तै उहाँले एमाले कसैलाई निर्वाचनबाट भाग्न नदिने भन्दै अबको निर्वाचनमा बत्ती निभाएर र मतपत्र च्यातेर चुनाव जित्ने सपना नदेख्न चेतावनी दिनुभयो। उहाँले वर्तमान सरकार र गठबन्धन दलले निर्वाचन गर्न नचाहे पनि जनताको दबावका कारण स्थानीय तहको निर्वाचन घोषणा गर्न बाध्य भएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले 7 महिनाको अवधिमा गठबन्धन सरकारले मुलुकलाई अस्तव्यस्त बनाएको आरोप लगाउनुभयो। उहाँले आफूहरू संसदमा प्रतिपक्षीको प्रभावकारी भूमिका निर्वाह गर्न इच्छुक रहेको तर सरकारले संसद चलाउने वातावरण नबनाएको टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले सभामुख अग्नि प्रसाद सापकोटाले निष्पक्ष भूमिका निर्वाह गर्न नसकेको र एमाले प्रति पूर्वग्रही भएको पनि बताउनुभयो। उहाँले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी संसदमा पेश गर्नबाट सभामुख अग्नि प्रसाद सापकोटाले रोक्न नपाउने बताउनुभयो। सभामुखले एमसीसी सम्झौता संसदमा पेश गर्न दिन्न भन्नु सभामुखको अधिकार भन्दा बाहिरको कुरा भएको उहाँको भनाइ छ।
जनदबावका बलमा सरकारले बाध्य भएर धेरैवटा मिटिङ, बैठक, छलफल, उहाँहरूले 3-4 जना नकारात्मक वकिलहरू, 3-4 जना परमादेशी साँठगाँठका मतियार वकिलहरू रिपिटेडली भेला गर्ने र परामर्शको नाटक गर्ने र निर्वाचन नगर्न खोज्ने प्रयास धेरै नै गर्नुभयो। तर दबावबाट मात्रै यी कुराहरू सम्भव भए र हामीले यस्ता निर्वाचन हुन नदिने षड्यन्त्र, दाउपेच, संविधानलाई उल्लङ्घन गर्ने षड्यन्त्र र लोकतन्त्रलाई फेरि धरापमा पार्ने त्यो प्रपञ्च जो गठबन्धनले गरिरहेको थियो त्यसलाई हामीले पराजित गर्न र ध्वस्त पार्न हामी सफल भएका छौँ। यो निर्वाचनको खास अर्थ छ। यो निर्वाचन संविधान, लोकतन्त्र र अग्रगमनका पक्षधर एवं दक्षिणपन्थी, अवसरवादी एवं संविधानमाथि बलमिच्याइ गर्न चाहने शक्तिबीचको एक प्रकारको मिनी जनमत सङ्ग्रह जस्तो हो। यो जनमत सङ्ग्रह नै हो एउटा कि यस प्रकारका शक्तिहरू र जनशक्तिका बीचको, जनचेतना र जनतालाई अल्मल्याउन खोज्ने, भ्रममा पार्न खोज्ने शक्तिहरू बीचको यो एउटा जनमत सङ्ग्रह हो। जनतामा सचेतनता कति आयो, सही विचारमा कति जनता सङ्गठित भए, आफ्नै हितका निम्ति जनता कति सचेतनतापूर्वक उभिन सक्ने ठाउँमा जनताको कत्रो हिस्सा कति प्रतिशत त्यसमा गयो भन्ने कुराको यो खालि यो पालिकाका प्रमुख उपप्रमुख सदस्य अथवा मेयर उपमेयर वडा अध्यक्षको निर्वाचन मात्रै होइन, योभन्दा यस निर्वाचनको धेरै व्यापक धेरै ठुलो अर्थ र महत्त्व रहेको छ। पार्टी विरोधी, आन्दोलन विरोधी, वामपन्थ विरोधी, लोकतन्त्र विरोधी, देश विरोधी त्यस्ता तत्त्वहरूसँग हाम्रो कुनै चुनावी तालमेल हुन्छ कि, भोलि गएर पार्टी एकीकरण एकता हुन्छ कि, यस्ता खालका भ्रमहरू नराखे हुन्छ। त्यस्ता तत्त्वहरूलाई मैले पहिले पनि भनेको छु, नो इन्ट्री, पार्टीमा त्यस्ता तत्त्वहरूलाई इन्ट्री छैन। गठबन्धनको सरकार बनेको आज 7 महिना पुरा भएको छ र यी 7 महिनामा देशले नराम्रा कुरा बाहेक केही देख्न परेन, भोग्न परेन। देशको 7 महिनाको अवधि बर्बाद भयो र बर्बाद मात्रै भएन, कतिपय कुराहरू पछाडि फर्किए। राज्यका अङ्गहरू, व्यवस्थापिका संसद चलेको छैन, व्यवस्थापिका संसद चलेको छैन र त्यो सर्दै सर्दै अथवा निकम्मा ढङ्गले विरोधका बीचमा अलोकतान्त्रिक पेलाइका साथ, तानाशाही अधिनायकवादी पेलाइका साथ निरर्थक हिसाबले, भत्ता पचाउने हिसाबले मात्रै संसद अस्तित्वमा छ। बैठक सूचना टाँस्दै पर सार्दै गरिन्छ र अत्यन्तै गैर जिम्मेवार तरिकाले सरकार चलेको छ। हामी संसदमा सहभागी हुन चाहन्छौँ, आफ्नो भूमिका प्रभावकारी ढङ्गले देश र जनताको हितमा प्रस्तुत गर्न चाहन्छौँ, तर सरकारले हामीलाई त्यो अवसर दिइरहेको छैन। हामी सरकारलाई आग्रह गरिरहेका छौँ, हामीलाई संसदका बैठकहरूमा सहज ढङ्गले सहभागी हुने र आफ्नो सकारात्मक भूमिका, महत्त्वपूर्ण भूमिका प्रतिपक्ष।
यसअघिका सभामुखले पनि एमसीसीलाई अनाधिकृत रूपमा रोकिएको भन्दै ओलीले संसदले एमसीसीबारे निर्णय गर्न पाउनुपर्ने तर्क गर्नुभयो। सत्तारूढ गठबन्धनका नेताले जनता र पार्टीमा फरक फरक कुरा गर्ने गरिएको भन्दै आलोचना गर्नुभयो। उहाँले स्थानीय तहको निर्वाचन सम्पूर्ण शक्तिका साथ तयारीमा जुट्न निर्देशन दिनुभयो। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमसीसी नेपालको पहलमा छनौट भएर आएको परियोजना भएको बताउनु भएको छ। नेपाल प्रेस युनियनले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले एमसीसी नेपालको पहलमा छनौट भएर आएको परियोजना भएकाले यसमा अमेरिकाको कुनै दबाब स्वार्थ नरहेको बताउनु भएको हो। उहाँले एमसीसी जस्तो परियोजना रोक्न झुटको प्रचार भइरहेको धारणा राख्नुभयो। एमसीसी सम्झौतामा नजोडिएका कुनै पनि दल र नेता नरहेको भन्दै उहाँले नेताहरूले नै यसको विरोध गरिरहेको उहाँको भनाइ छ। उहाँले एमसीसी कुनै सैन्य रणनीति नरहेको पनि बताउनुभयो।
यो नेपालले नै प्रस्ताव गरेको नेपालकै प्राथमिकता क्षेत्रको आयोजना हो, नम्बर 1। दोस्रो, यो अनुदानको पैसा हो, यो तिर्नु पनि पर्दैन, ब्याज साउ केही पनि तिर्नु पर्दैन, नेपाललाई चाहिँ निःशुल्क दिएको पैसा हो, दोस्रो। तेस्रो, नेपालकै संविधान कानुन अनुसार यो चाहिँ सञ्चालन हुन्छ। उनीहरूले स्पष्टीकरण दिएर पनि भनेका छन्, त्यसमा पनि त्यो कुरो चाहिँ स्पष्ट रूपमा उल्लेख भएको छ। चौथो कुरा, यो कुनै इन्डो प्यासिफिक कुनै रणनीति अन्तर्गत छैन भनेर उनीहरूले नै लेखेर दिएको छ। यो सैन्य प्रयोजनको लागि उपयोग गर्न पाइने छैन भनेर त्यही लेखेको छ। स्पष्टीकरण दिँदाखेरि पनि चाहिँ उनीहरूले त्यही कुराहरू भनेका छन्। त्यसका बावजुद होइन, यो त चाहिँ यो अन्तर्गत आओ, ऊ अन्तर्गत आओ, यो सैन्य प्रयोजनको लागि आएको, सेना नै आउँछ भन्ने जस्तो चाहिँ अनर्गल जुन प्रचार गरिएको छ त्यो आफैमा दुर्भाग्यपूर्ण कुरा छ। र यो कुनै देशको विरुद्ध आएको, नेपालमा सडक बन्दा, नेपालमा ट्रान्समिसन लाइन बन्दा कसैको विरोध गरे हुन्छ? म त के भन्न चाहन्छु भने यदि कुनै पनि देशले, कुनै पनि मित्र राष्ट्रहरूले हामीलाई यही यो एमसीसी यो सहमति पत्रमा राखेको जुन चाहिँ बुँदा छ त्यसै अनुसार अरूले सहयोग दिन चाहन्छ भने हामी चाहिँ सहर्ष स्वीकार गर्न चाहन्छौँ।
हाम्रो देशमा ऋण आउँछ, ऋण ब्याजसहित तिर्नुपर्छ। ऋणमा पनि हामी त्यही देशको ठेकदार, त्यही देशको कामदार, सामग्री समेत आउँछ। अनुदानको पैसामा त आउँछ आउँछ, सामग्रीदेखि हरेक चिज आउँछ। त्यसमा हामीले कुनै प्रश्न उठाउँदैनौँ, कसरी खर्च भएको छ, किन खर्च भयो भनेर प्रश्न पनि उठाउँदैनौँ। यो अनुदान सहयोगमा अर्थ मन्त्रालयको सचिवको नेतृत्वमा त्यो के अरे संयन्त्र बनाएको छ, त्यसले चाहिँ कार्यान्वयन गर्छ, त्यसले ठेक्का लगाउँछ, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्छ। कुनै अमेरिकाले चाहिँ आफ्नो ठेकदार पठाउने पनि होइन।
उहाँले संसदमा छलफल गरेर यसलाई पारित गर्नुपर्ने उल्लेख गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नारायणघाट बुटोल सडक खण्डमा डिपिआरमा उल्लेख गरिए भन्दा बढी रुख काट्नेहरूमाथि छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले डिपिआरमा उल्लेख गरिएको भन्दा बढी रुखहरू काटिएकाले बढी रुख काट्न स्वीकृति दिनेमाथि छानबिन गरेर प्रतिवेदन पेश गर्न निर्देशन दिएको हो। त्यस्तै बैठकले छिमेकी राष्ट्रहरूबाट नेपाल प्रवेश गर्ने ठूला मालवाहक सवारी साधनले निर्धारित मापदण्ड र सडकको क्षमताभन्दा बढी माल वस्तुहरू बोके नबोकेको सम्बन्धमा प्रवेश नाकामै परीक्षण गर्नका लागि नीतिगत व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। त्यस्तै बैठकले राष्ट्रिय गौरवका आयोजनाहरू निर्माणका क्रममा देखिएका भुक्तानी समस्या समाधान गर्न पनि निर्देशन दिएको उहाँले बताउनुभयो।
576% र 440% रुखहरू काटिनु परेकोले आयोजनाको काममा ढिलाइ भएको भन्ने तथ्य पेश भएको सन्दर्भमा आयोजनाको काम नै प्रभावित हुने गरी गलत आँकडा पेश गर्ने र उक्त कार्यलाई स्वीकृत गर्ने जिम्मेवार पदाधिकारीहरूमाथि 15 दिनभित्र छानबिन गरी त्यसको प्रतिवेदन समितिमा उपलब्ध गराउन नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय निर्देशन गर्दछ। छिमेकी राष्ट्रबाट नेपाल प्रवेश गर्ने ठूला मालवाहक सवारी साधनहरूले सवारी साधनको निर्धारित मापदण्ड र सडकको पारवहन क्षमताभन्दा बढी मालवस्तुहरू लोड भए नभएको सम्बन्धमा भारवहन क्षमता बढी माल वस्तुहरू लोड भए नभएको सम्बन्धमा भन्सार नाका प्रवेश गर्दाकै अवस्थामा अनिवार्य रूपमा परीक्षण गर्ने गरी नीतिगत व्यवस्था मिलाउन नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई निर्देशन गर्दछ। साथै यस्तो नीतिगत व्यवस्थाका लागि आवश्यक समन्वयको पहल गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। देशको दूरगामी महत्त्व राख्ने राष्ट्रिय गौरवका आयोजना तथा राष्ट्रिय स्तरका आयोजनाहरूको निर्धारित समयमा सम्पन्न गर्न आयोजनाको काममा समयमा भुक्तानी नहुने समस्या देखिएको कारण आयोजनाको काम नै प्रभावित भइरहेको देखिएकोले यस्ता आयोजनाहरूमा भुक्तानीको अभाव समस्या अन्त्य हुने गरी बजेट व्यवस्थापन गर्न र निर्माण सामग्री सहज उपलब्ध हुने आवश्यक व्यवस्था मिलाउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय तथा अन्य अर्थ मन्त्रालय, भौतिक तथा यातायात मन्त्रालय, राष्ट्रिय योजना आयोगलाई निर्देशन गर्दछ। समितिबाट स्थलगत अध्ययन अवलोकन भ्रमण भई तयार पारिएको नारायणघाट बुटोल सडक खण्डको स्थलगत अध्ययन अवलोकन भ्रमण प्रतिवेदन 2078 र मदन भण्डारी लोकमार्गको स्थलगत अध्ययन भ्रमण प्रतिवेदन 2078 माथि छलफल भई आवश्यक परिमार्जनका साथ पारित गरी निर्दिष्ट गरिएका विषयहरूमा कार्यान्वयनका लागि उक्त प्रतिवेदन नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, वन तथा वातावरण लगायत सम्बद्ध मन्त्रालयहरूलाई तथा निकायहरूलाई पठाउने निर्णय भयो।
बैठकमा भौतिक योजना तथा यातायात मन्त्री रेणुकुमारी यादवले मुआब्जाका विषयमा समय नदेखिँदा आयोजनाहरू समयमा नै सम्पन्न हुन नसकेको बताउनुभयो। मुलुक संघीयतामा गइसकेपछि सडक निर्माणका विषयमा सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय हुन नसक्दा समस्या हुने गरेको उहाँको भनाइ छ।
मुआब्जाको एउटा हाम्रो कानुनभित्र मिनिमम मुआब्जा सरकारको रेट अनुसार जुन ठाउँमा जुन सडकमा परेको व्यक्तिले दिनुपर्छ भनेर एउटा मापदण्ड नभएर के भइदियो, विदेशीसँगको हाम्रो योजना हुँदाखेरि प्रोजेक्टहरू गर्दाखेरि उनीहरू पेमेन्ट गरे, तर हाम्रो नेपाल सरकारले नगर्दाखेरि धेरै ठाउँमा अप्ठ्यारो परेको।
अरबौँ रुपैयाँ चाहिँ हाम्रो मुआब्जा नदिएको कारणले रोड बन्दा बन्दै बन्दै 5 मिटर चाहिँ रोड अवरोध छ, कुनै ठाउँमा 20 मिटर अवरोध छ, कुनै ठाउँमा 40 मिटरै अवरोध छ, कुनै कुनै ठाउँमा त घरै कानुन अनुसार तोड्नु पर्ने सरकार राज्यको जमिनमा बनाउने घरहरूले पनि लोकल राजनीतिकरणको कारणले पनि हामी तोड्न सकेका छैनौँ। जस्तो सपोज चितवन तपाईँ जानुभएको होला, रामगढतिर चाहिँ रामनगरतिर हामीले सबै इक्विपमेन्टहरू लिएर सिटिओसँग कोअर्डिनेसन गरेर यो घर तोड्नै पर्छ, सडकमा छ घर भनेर यो सडक बन्ने तर्खरमा थियो त पोलिटिकल प्रेसर आएर सबैले फिर्ता गरिदिए, तोड्नु हुँदैन। उहाँहरू अब सिडिओ सबै वापस गरे। अब त्यसलाई मिटिङै गर्न सकिराखेका छैनौँ हामी, तोडेर बनाउनै पर्छ भनेर। यसमा हाम्रो लागि चाहिँ कुनै कुनै ठाउँमा त्यो पनि हामीले समस्या हामीलाई आएको छ। अब
त्यस्तै सांसदहरूले आयोजनाहरू सम्पन्न नहुँदा लागत बढेको भन्दै राज्यले गम्भीर भएर देखिएका समस्याहरू समाधान गर्नुपर्ने बताए। हिन्दूहरूको आराध्य देव पशुपतिनाथ मन्दिर सर्वसाधारणको लागि खुल्ला गरिएको छ। कोरोना भाइरस महामारीका कारण झण्डै एक महिनादेखि दर्शनार्थीका लागि बन्द गरिएको पशुपतिनाथ मन्दिर शुक्रबारबाट खुल्ला गरिएको हो। काठमाडौँ उपत्यकाका जिल्ला प्रशासन कार्यालयले मठ मन्दिरमा 50 जना भन्दा बढी नहुने गरी पूजा र ध्यान गराउने प्रावधान कायम गरेपछि मन्दिर खुल्ला गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। दर्शनार्थीले मास्क अनिवार्य लगाउनु पर्नेछ भने सरकारबाट जारी भएका स्वास्थ्य मापदण्ड पालना गरिने कोषको भनाइ छ।
भाडा तिरिरहेका हुन्छौँ। तेस्रो शुभ कार्य हामी लगायत बालबालिकाहरू बिरामी हुँदा उपचार गराइरहेका हुन्छौँ भने चौथो शुभ कार्य बालबालिकाहरूले नै अध्ययन अध्यापन गर्दै उज्जवल भविष्य प्राप्त गरिरहेका छन्। त्यसैले हजुरले अपाङ्ग कसैले पनि लाखौँ लाख पैसा खर्च गरेर चारधाम घुम्न तीर्थस्थल जान्छन्, तर म त कसरी ईश्वर प्राप्त गरौँ, ईश्वरबाट आशीर्वाद प्राप्त भयो भने सुनेका छौँ, म त ईश्वर देखेँ र भेटेँ भनेकै सुनेका छौँ। भगवान कृष्ण भन्नुहुन्छ कुरुक्षेत्रको मैदानमा अर्जुनसँग, अर्जुन कर्म गर, फल।
सरकारले फागुन 1 गतेदेखि सबै नागरिकलाई बुस्टर डोज दिने भएको छ। कोरोना भाइरस विरुद्धको दुवै डोज खोप लगाएर 6 महिना पुगेका 18 वर्षमाथिका सबै नागरिकलाई बुस्टर डोज खोप दिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले कोभिड विरुद्ध पूर्ण मात्रा खोप लगाएका 18 वर्षमाथिका सबै नागरिकलाई अब फागुन 1 गतेबाट बुस्टर डोज दिने जानकारी दिनुभयो। बुस्टरको रूपमा कोभिसिल्ड, एस्ट्राजेनेका, मोडर्ना वा फाइजर खोप दिने निर्णय भएको उहाँले बताउनुभयो। आफूले कार्यभार सम्हालेपछि भएका काम र भावी योजनाका बारेमा जानकारी दिँदै मन्त्री खतिवड़ाले खोपको पहुँच नपुगेको स्थान र समुदायको पहिचान गरी प्रदेश र स्थानीय सरकारको नेतृत्वमा खोप अभियान सञ्चालन गरिएको जानकारी दिनुभयो। त्यस्तै उहाँले खोप लगाएको QR code सहितको प्रमाणपत्र स्थानीय तहबाट उपलब्ध गराउन सुरु गरिएको बताउनुभयो। 2078 अश्विनसम्म लक्षित जनसङ्ख्याको एक तिहाईलाई पूर्ण खोप लगाउने लक्ष्य हासिल भइसकेको र 2079 वैशाख मसान्तसम्म लक्षित जनसङ्ख्या सबैलाई कोभिड-19 विरुद्धको पूर्ण खोप प्रदान गर्ने लक्ष्य निर्धारण गरिएको उहाँले बताउनुभयो। मन्त्री खतिवड़ाले हालसम्म 4,65,70,720 खोप प्राप्त भइसकेको र 3,48,25,601 मात्रा खोप लगाइएको जानकारी दिनुभयो। त्यस्तै आवश्यक खोपको मौजदात सुनिश्चित गरिएको उहाँले बताउनुभयो।
12 देखि 17 वर्ष उमेर समूहका करिब 34 लाख बालबालिकालाई खोप दिने कार्य हामीले गएको पुस 4बाट सुरु गरेका थियौँ र अहिले त्यसमध्ये 84%ले अर्थात् 34 लाखको 84%ले प्रथम र 38%ले दोस्रो डोज हाम्रो डाटामा हिजोसम्म लिइसकेका छन्। विगतमा जोखिममा रहेका गर्भवती महिलाहरूलाई मात्र खोप दिइएकोमा हाल सबै गर्भवती महिलालाई पहिलो त्रैमासिकपछि खोप दिने नीति अपनाइएको छ। लक्षित सबै जनसङ्ख्यालाई पूर्ण मात्रा खोप प्रदान गर्ने तथा जोखिम समूह लक्षित बुस्टर मात्रा प्रदान गर्ने नीति अनुरूप पर्याप्त मात्रामा खोप अनुदान एवं खरिद मार्फत निरन्तर आपूर्ति भइरहेको छ। 77 माघ महिनादेखि सञ्चालित कोभिड-19 विरुद्धको खोप अभियान समय तालिका बनाई सञ्चालन गरिएकोमा पहिला पहिला समय यो यो गते मात्रै खोप गर्ने भनेर भनिन्थ्यो विभिन्न जिल्ला गाउँमा भने अहिले चाहिँ हामीले त्यसपछि 78 मङ्सिर महिनादेखि कोभिड-19 विरुद्धको खोप अभियान देशव्यापी रूपमा निरन्तर नियमित सञ्चालन भइरहेको 65 वर्षभन्दा माथि उमेर समूह, वृद्ध रोगी एवं फ्रन्टलाइनर्स लक्षित गरी बुस्टर डोज भ्याक्सिन प्रदान गरिँदै आएकोमा मिति 78 माघ 27 गतेको हाम्रो खोप सल्लाहकार समितिको निर्णयअनुसार 18 वर्ष उमेर पुगेका सबै बुस्टर डोज लाउन योग्य भएका अर्थात् 6 महिना नागेका, दोस्रो खोप लिएको 6 महिना नागेका सबैलाई नै बुस्टर डोज दिने निर्णय गरेकोमा यहाँहरूलाई चाहिँ नि म के अवगत गराउन चाहन्छु भने फागुन 1 गतेदेखि 18 वर्ष उमेर नागेका 6 महिना खोप लगाएको नागेकाहरूले बुस्टर डोज सबैले लगाउन सक्नुहुन्छ। खालि सुरुवातमा मात्रै हामीले फ्रन्टलाइनर र रोगी र वृद्धबाट सुरु गरेका थियौँ भने अब 1 गतेबाट यहाँहरूले विभिन्न खोप केन्द्रमा गएर दोस्रो खोप कार्ड लगाएको देखाएर सबै लाभग्राहीले लिन सक्नुहुनेछ। 18 माथिका 5-11 वर्ष उमेर समूहको बालबालिकालाई समेत कोभिड-19 विरुद्धको खोप प्रदान गर्न खोपको उपलब्धताको लागि पत्राचार भइसकेको छ, सुनिश्चितता भइसकेको छ। विगतमा सङ्घीय तहबाट।
मन्त्री खतिवड़ाले दिगो विकास लक्ष्य हासिल गर्ने उद्देश्यले सरकार र विकास साझेदारको संयुक्त पहलमा नेपाल स्वास्थ्य क्षेत्र रणनीतिक योजना 2079-2086 तर्जुमा कार्य सुरु गरिएको र आगामी 2 महिनामा लागत अनुमान सहितको मस्यौदा तयार हुने उल्लेख गर्नुभयो। त्यस्तै नेपालमा पहिलो पल्ट संघ, प्रदेश र स्थानीय गरी 3वटै तहमा जनगणना 2078मा आधारित मातृ मृत्यु अध्ययन समापन सम्पन्न गरिएको उहाँले बताउनुभयो। हालसम्म 2200 आधारभूत स्वास्थ्य सेवा केन्द्रको भवन निर्माण कार्य सम्पन्न भएको र 5, 10, 15 बेडका 226वटा आधारभूत अस्पतालको टेन्डर प्रक्रिया भई कार्य प्रारम्भ भएको मन्त्रालयले जनाएको छ। उपत्यका विकास प्राधिकरणले धोबी खोला करिडोरमा सडक ओगटेर निर्माण सामग्री नराख्न अनुरोध गरेको छ। शुक्रबार धोबी खोला करिडोरको अनुगमन गर्दै प्राधिकरणले यसअघि दिएको निर्देशन अनुसार सडक ओगटेर निर्माण सामग्री नराख्न अनुरोध गरेको हो। धोबी खोला करिडोरमा सडक ओगटेर सामान राखे जफत गर्ने र आवश्यक कारबाही गर्ने चेतावनी पनि प्राधिकरणले दिएको छ। प्राधिकरणका विकास आयुक्त जानुका ढकालले धोबी खोला करिडोरमा निर्माण सामग्री राख्दा आवत जावतमा समस्या भएकाले निर्माण सामग्री नराख्न अनुरोध गरिएको बताउनुभयो। त्यस्तै धोबी खोला करिडोरमा जथाभावी फोहोर फाल्ने गर्दा समस्या भएकाले यसको समाधानको उपाय खोजिने उहाँले बताउनुभयो।
आज हामीले यो धोबी खोलाको सेतो पुलभन्दा माथिल्लो भागलाई चाहिँ यो निर्माण सामग्री हटाउन खोजिरहेका छौँ। योभन्दा अघिल्लोचोटि हामीले सेतो पुलभन्दा बिजुली बजारसम्म, सेतो पुलदेखि बिजुली बजारसम्मको भागलाई चाहिँ भागमा चाहिँ यो निर्माण सामग्रीहरू हटाएका थियौँ। अहिले हेर्दाखेरि त्यहाँको अवस्था अलि सफा पनि छ, अलि व्यवस्थित पनि भएको छ।
र अर्को कुरा चाहिँ यो पुलको छेउछाउमा फोहोर फाल्ने चाहिँ एकदमै बढ्यो, त्यसलाई हामीले एउटा त्यहाँनिर मन्दिर राखेर हुन्छ कि कसरी हुन्छ त्यसलाई पनि अलिकति व्यवस्थित गर्ने भनेर लागेका छौँ। र विभिन्न ठाउँमा चाहिँ भगवान्का फोटाहरू, मूर्तिहरू राख्ने भनेर पनि कुरा भइसकेको छ। र अर्को चाहिँ अब यो जुन फुटपाथलाई हिँड्नै नमिल्ने गरी चाहिँ अब व्यक्तिहरूले त्यसलाई युज गर्नुभएको छ, काहीँ टेबल कुर्सी राखिदिनु भएको छ, काहीँ निर्माण सामग्री राखिदिनु भएको छ, काहीँ पार्किङ बनाइदिनु भएको छ। त्यो कुराहरूलाई नगरेर अलिकति जनताले हिँड्दाखेरि फुटपाथमा हिँड्न सक्ने वातावरण होस् भन्नको लागि आज हामी यो सफाइ गर्दैछौँ। र यो विभिन्न ठाउँमा हामीले पोस्टरहरू पनि टाँसेका छौँ, फोहोर नफाल्नुहोस् पनि भनेका छौँ।
यसअघि सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले धोबी खोला करिडोरको स्थलगत अनुगमन गर्दै नियमित अनुगमन गरी सडक र फुटपाथलाई खाली गर्ने बताउनु भएको थियो। शहीद स्मारक 8 डिभिजन लिग फुटबलमा फ्रेन्ड्स क्लबले पहिलो जित निकालेको छ। शुक्रबार भएको खेलमा ब्रिगेड बोइज क्लबलाई 5-2 गोल अन्तरले हराउँदै फ्रेन्ड्सले पहिलो जित निकालेको हो। फ्रेन्ड्सको पहिलो जितमा सुशील शाह र जमुल एन्थोनीले 2-2 गोल गरे। श्याम बाबु केपछयाकीले 1 गोल थपे। ब्रिगेडका ड्याडी जुनियर बाम्बा र अनिल गुरुङले 1-1 गोल फर्काए। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा खेलको 14औं मिनेटमा सुशीलले फ्री किक मार्फत गोल गर्दै फ्रेन्ड्सलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 25औं मिनेटमा ड्याडीले फ्री किक मार्फत गोल गर्दै ब्रिगेडलाई 1-1 गोलको बराबरीमा ल्याए। खेलको 27औं मिनेटमा श्यामले गोल गर्दै फ्रेन्ड्सलाई 2-1 को अग्रता दिलाए। पहिलो हाफको इन्जुरी समयको दोस्रो मिनेटमा जमुलले गोल गर्दै फ्रेन्ड्सलाई 3-1 को अग्रता दिलाए। निसोन सुब्बाको फ्री किकमा उनले हेडर मार्फत गोल गरे। 76औं मिनेटमा जौमलले व्यक्तिगत दोस्रो गोल गर्दै फ्रेन्ड्सलाई 4-1 को अग्रता दिलाए। क्रिजेन तामाङको पासमा उनले ब्रिगेडका गोलकिपर सिंहलाई बिट गर्दै सहजै गोल गरे। खेलको 78औं मिनेटमा सुशीलले व्यक्तिगत दोस्रो गोल गर्दै फ्रेन्ड्सलाई 5-1 को अग्रता दिलाए। त्यसपछि खेलको 86औं मिनेटमा ब्रिगेडका अनिलले पेनाल्टीमा गोल गरे पनि फ्रेन्ड्स 5-2 ले विजयी भयो।
देखेन, उसले पछाडि थियो, देखेन त्यसले।
सुनको भाव 5 दिनदेखि निरन्तर बढिरहेको छ। सुन तोलामा 100 रुपियाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापला सुन प्रति तोला 94,000 रुपियाँमा र तेजाबी सुन प्रति तोला 93,500 रुपियाँ पुगेको छ। यो साता सुन तोलामा 1,500 रुपियाँले वृद्धि भएको छ। साताको अन्तिम कारोबार दिन चाँदी प्रति तोला 1,280 रुपियाँ कायम रहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 1128 जनामा कोरोना पुष्टि। एमाले आगामी निर्वाचनमा चुनावी तालमेल नगर्ने स्पष्ट। एमसीसी नेपालको पहलमा छनौट भएर आएको डाक्टर प्रकाश शरण महत। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.